नमस्ते, म हुँ युवराज लामिछाने। तपाईहरुलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। म रोमानियामा विगत केही वर्षदेखि बसोबास गर्दै आइरहेको छु र यहाँ हुने विभिन्न किसिमका सामाजिक सांस्कृतिक कार्यहरूमा पनि विभिन्न सङ्घ संस्थाको हातेमालोमा आफ्नो केही हदसम्मको सहभागिता पनि जनाउँदै आइरहेको छु। पछिल्लो समय रोमानियामा नेपालीहरूको सङ्ख्या एकदमै बढ्दो क्रममा छ। वैदेशिक रोजगारको हिसाबले धेरै मात्रामा नेपालीहरूको सङ्ख्या यहाँ थपिएको छ र समस्याहरूको पनि चाङ उति नै लागेको छ। यति धेरै नेपालीहरू रोमानियामा भइसक्दा पनि यहाँका निकायहरूको अनुसार 30,000 भन्दा बढी नेपालीहरू रोमानियामा कार्यरत छन् र यहाँ आउने र जाने क्रम पनि उत्तिको मात्रामा बढ्दो छ। रोमानिया आउनुहुन्छ, त्यसपछि यहाँबाट अन्य मुलुकहरूमा गएर कोही वैधानिक तरिकाले कोही अवैधानिक तरिकाले गएर विभिन्न देशहरूमा दुःख पनि पाइरहनु भएको छ, कसैले आफ्नो जिन्दगी एकदमै मस्त पनि बनाइरहनु भएको छ। आजको भिडियो यस विषयमा रहनेछ। रोमानियामा यतिका मात्रामा नेपालीहरू हुँदा पनि यहाँ कुनै पनि नेपाली राजदूतावास छैन, अवैतनिक वाणिज्य दूतावास पनि छैन। त्यसले गर्दा समयमा कन्सुलर सेवा लिन नपाउँदा धेरै नेपालीहरू दुःख पाइरहेका छन्। ठुलो मात्रामा लगानी गरेर वैदेशिक रोजगारमा रोमानिया आइपुगेका नेपालीहरूले समयमा आफ्नो पासपोर्ट नवीकरण गर्न नपाउँदा धेरैले दुःख पाइरहेको यो चाहिँ एकदमै सबैजनालाई अवगत नै छ। गत मार्चमा पासपोर्ट विभाग र नेपाल एम्बेसी बर्लिन जर्मनीको संयुक्त प्रयासमा एउटा घुम्ती टोली रोमानिया आएको थियो र त्यति बेला 1600 भन्दा बढी नेपालीहरूले पासपोर्ट नवीकरण गर्नका लागि आवेदन दिनुभएको थियो र त्यति बेला दिएका आवेदनहरूबाट बनेका पासपोर्टहरू लिएर केही समय अगाडि जर्मन एम्बेसीका नियोग प्रमुख सागर फुयाल रोमानियामा पासपोर्ट वितरणका लागि आउनुभएको थियो। यसै क्रममा लगभग 1200 भन्दा बढी नेपालीहरूलाई पासपोर्ट वितरण गरिएको थियो। कतिका पासपोर्टहरू विभिन्न कारणले रोमानिया आउन असम्भव भएको हुनाले उहाँहरूलाई चाहिँ एज सुन एज पोसिबल ती पासपोर्ट उपलब्ध गराउने सागर फुयालजीले बाचा गर्नुभएको थियो। र यसै क्रममा रोमानियामा भएका विभिन्न सङ्घ संस्थाहरूले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो र एम्बेसीका नियोग प्रमुख सागर फुयाललाई एउटा जुन हामीलाई चाहिँ रोमानियामा राजदूतावास चाहियो, यदि राजदूतावास सम्भव छैन भने अवैधानिक वाणिज्य दूतावास भए पनि अथवा अवैधानिक वाणिज्य दूत भए पनि चाहियो भनेर एउटा अपिल सहितको पत्र सागरजीको मार्फत एम्बेसीलाई हस्तान्तरण गर्नुभएको थियो रोमानियामा कार्यरत सम्पूर्ण सङ्घ संस्थाहरूले। यो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ त्यो पत्र है। र पत्र लिइसकेपछि एउटा जुन विज्ञप्ति रोमानियामा रहेका विभिन्न सङ्घ संस्थाहरू, मैले कोही पनि संस्थाको नाम लिन चाहिनँ अहिले, सम्पूर्ण संस्थाहरू जो सामाजिक रूपमा सांस्कृतिक रूपमा सक्रिय हुनुहुन्छ, जसले चाहिँ नेपालीहरूलाई आफ्नो तर्फबाट गर्न सकिने सहयोगहरू पनि गर्दै आइरहनु भएको छ। सम्पूर्ण समाजका प्रतिनिधिहरू र हामी केही अन्य साथीहरू पनि थियौँ। एउटा मिटिङमा उहाँहरूले चाहिँ उक्त पत्र एम्बेसीलाई हस्तान्तरण गर्नुभएको थियो, जुन पत्र तपाईँहरूले यहाँ देखिरहनु भएको छ। र उक्त पत्र रिसिभ गरेपछि नेपाल राजदूतावास बर्लिनका नियोग प्रमुख सागर फुयालले सम्पूर्ण नेपालीहरू जो रोमानियामा हुनुहुन्छ उहाँहरूलाई एउटा सम्बोधन गर्नुभएको थियो। यो सम्बोधन तपाईँहरूलाई जस्ताको तस्तै।
प्रिय साथीहरू होइन, अनि सबैजनाको सक्रिय सहभागिता सहयोगमा अनि त्यो काम सफलतापूर्वक सम्पन्न गरेका थियौँ। त्यस बेलामा एउटा बाचा सबैसँग मैले गरेको थिएँ, मलाई विश्वास भएरै गरेको हो। एमएस साहबलाई म कन्भिन्स गर्छु र म पासपोर्ट आफै बोकेर आउँछु यसपटक भन्ने थियो, म आएँ। र यसपटक पनि तपाईँहरूको हिजोदेखि अब रात र खटिएर लगातार खटिएर तपाईँहरूले जुन सहयोग गर्नुभयो, एउटा स्वयंसेवा भावले निस्वार्थ रूपमा सहयोग गर्नुभयो, यो आफ्नो कम्युनिटीको लागि, आफ्नो नेपाली समुदायको लागि त गर्नु नै भयो, आफ्नो देशको लागि पनि हो। र आफ्नो दूतावाससँगको सहकार्य कति बलियो छ, कति दूतावासप्रति कति विश्वास छ र दूतावासले पनि कति खोज्दो रहेछ भन्ने कुरो एउटा ज्वलन्त उदाहरण हो। हेर्नुहोस् है, भोलि एक दिन बाँकी छ, अझै आशा गरौँ बाँकी रहेको पासपोर्टहरू भोलि सङ्कलन गर्नेछन् सम्बन्धित एप्लिकेन्टहरूले। त्यसको लागि सबै यहाँ रोमानियामा रहेको सबै सङ्घ संस्थाका पदाधिकारीहरू, साथीहरू सबैलाई मेरो महामहिम राजदूतज्यूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद। र यो यस्तै प्रकारको सहकार्य, अझै घनिष्ठ सहकार्य आगामी दिनमा झन् हुनेछ भन्ने विश्वास लिएको छु। एउटा पहिलो कुरो। दोस्रो कुरो, अब म गुरु, म आफै पनि यहाँ आध्यात्ममा विश्वास नगर्ने नास्तिकहरू धेरै कम हुन्छन्। आखिर जिन्दगीमा कुनै न कुनै क्षणमा आएर मान्छेले एउटा सहारा खोज्छ, त्यो आध्यात्म हो। केहीमा आस्था राख्छन् नै, आस्तिकै म आस्थै राख्दिनँ भन्दा पनि केही त हुन्छ, मान्छेलाई सङ्कट पर्दाखेरि त केही न केही त सम्झिन्छ केही। त्यसले गर्दा हामी सबै आस्तिक हौँ र धार्मिक गुरु हाम्रो गुरु प्रिय मान्छे हुनुहुन्छ, उहाँकोलाई अनररी कन्सुलको रूपमा नियुक्ति गर्नुपर्छ भनेर तपाईँहरूले प्रस्ताव राख्नुभयो, मैले पाएँ। म महामहिम राजदूतज्यूलाई यो ससम्मान यो पेस गर्छु र उहाँ मार्फत कुन निकायमा जानुपर्ने त आफ्नो च्यानलमा गइ नै हाल्छ, अफिसियल वेबाट जान्छ। यो हाम्रो के भयो भने अब अनररी कन्सुलहरू नियुक्ति गर्ने विभिन्न देशमा संसारभरि नै छ नि, जहाँ दूतावास हुँदैन त्यहाँ अनररी कन्सुल मार्फत नेपाल सरकारले आफ्नो गतिविधिहरू सञ्चालन गर्छ। यो ठाउँमा सङ्ख्या नेपालीहरूको यस्तो बढ्दैछ। अब यही बेलामा हामीसँग अनररी कन्सुल छैन। अहिले अनररी कन्सुल भएको भए यो राजधानीको काम नै हामीले उहाँ मार्फत गराउँथ्यौँ र सधैँ हुन्थ्यो, त्यो पासपोर्ट सधैँ उहाँसँग हुन्थ्यो। नेपालीले जहिले आएर आफ्नो सुविधा अनुसार लिएर जानु पाउने एउटा सुविधा हुन्थ्यो, अवसर हुन्थ्यो। अब म आएँ, मैले यहाँ सङ्कलन नभएको पासपोर्ट लिएर फेरि बर्लिन फर्किनु पर्ने भयो भनेपछि त्यो अवसरबाट त हाम्रा मान्छेहरू वञ्चित भए, होइन? यो त एउटा उदाहरण हो। अब यहाँ अहिले म आइकन 3 वर्षको समयमा करिब 50 जनाभन्दा बढी नेपालीको डेथ भइसक्यो। हेर्नुहोस्, त्यो ठुलो नोक्सान हो। हाम्रा युवा जनशक्ति यहाँ आएर विदेशी भूमिमा अब यसरी विभिन्न कारणले देहावसान भइरहेको छ, घर परिवारलाई कति आघात पर्छ यस्ता कुराहरूले। हो, यस्तो पार्टमा पनि के हुन्छ भनेदेखि सब हाम्रो सक्रिय साथीहरू छन्, दूतावास आफै आउन सक्दैन, यस्तो काममा भौतिक रूपमा उपस्थित हुन सक्दैन, भइराख्न सक्दैन। 2000 किलोमिटर करिब टाढा भएको संस्था हो नेपाली राजदूतावास र यहीँ जो सक्रिय साथीहरू हुनुहुन्छ हामीले उहाँहरूलाई नै परिचालन गरेर यी कामहरू मा सहजीकरण गर्दै आएका छौँ। यसमा के हुन्छ भनेदेखि अब कति वर्क एक्सिडेन्ट हुन्छ, कति क्रिमिनल केसहरू होला, कम्पेन्सेसनका कुराहरू आउँछ, परिवारले पाउनुपर्ने कुराहरू हुन्छ, त्यसमा हामीले अझै भिड्न सकिरहेका छैनौँ। यहाँको कानुनअनुसार हाम्रा मान्छेहरूले पाउने के के सुविधाहरू छ त्यसमा गहिरोसँग हामी अध्ययन गर्न सकिरहेका छैनौँ। त्यसको लागि नै एउटा स्थायी रूपमा यो ठाउँमा मुख्यतः दूतावास हुनुपर्छ। सकिने स्रोत साधनको अभाव छ भनेदेखि महावाणिज्य दूतावास भन्ने हुन्छ एउटा, त्यो पनि सकिँदैन, वाणिज्य दूतावास हुन्छ, त्यो पनि सकिएन भनेदेखि अब अवैधानिक वाणिज्य दूतको व्यवस्था गरेर भयो भने हामीले हाम्रा मान्छेहरूको हक हितको सुरक्षा गर्ने अनि दुईवटा देशबिचको सम्बन्धलाई अझ बलियो बनाउने त्यस्तो काममा लाग्नुपर्छ। त्यसको लागि आवश्यक छ। तपाईँहरूले उठाउनु भएको कुरो एकदम जायज कुरा हो। सरकारको प्राथमिकता त आफ्नो देश आर्थिक स्रोत साधनले बलियो हुने बित्तिकै आफ्ना नागरिकहरू भएको ठाउँमा र देशको महत्त्व अनुसार चाहिँ नि त्यो सम्बन्धलाई प्राथमिकता राख्दै दूतावासहरू नै खोल्दै जानुपर्ने हुन्छ, होइन? अब त्यो अवैधानिक वाणिज्य दूतको केसमा कस्तो हो भनेदेखि अझै मैले सरस्वती भन्दाखेरि हामीले विगतदेखि नै संसारभरि नै आवश्यकता अनुसार अवैधानिक वाणिज्य दूत, अवैधानिक महावाणिज्य दूतहरू नियुक्ति गर्दै आएको हो। अनि त्यसमा कतिपय ठाउँमा समस्याहरू आइदिए, समस्याहरू आए अनि पुरानो कानुनमा चाहिँ नि होइन, त्यसैले मात्र अहिलेको आवश्यकता, देशको आवश्यकता, हाम्रा नागरिकहरूको आवश्यकता, हाम्रै चाहिँ नि त्यो एक खालको त्यो संरचना नै परिवर्तन भइसक्यो। पहिला विदेशमा नेपालीहरू केही देशहरूमा थियो, अहिले विदेशमा कति नेपालीहरू छन्। अब तिनका आवश्यकताहरू सबै चाहिँ नि विचार गर्दै जाँदाखेरि त्यसमा सुधार गर्नुपर्ने भयो, त्यो कानुनले भ्याउँदैन, भ्याएन भन्ने हिसाबले अहिले अवैधानिक वाणिज्य दूत सम्बन्धी कानुन भर्खरै केही समय अगाडि त्यो संशोधन पनि भएको छ। त्यसका क्राइटेरियाहरू छन्। यो तपाईँ हामीलाई लाग्छ होइन, हामीले आफ्नो एउटा आस्था, आफ्नो विश्वास, आफ्नो मागहरू एक ठाउँमा हुन्छ अनि आवश्यकताहरू फेरि फरक हुन्छ, हुनसक्छ, थाहा छैन। अहिले यो आएको हामीलाई एम्बेसीमा त्यो संशोधन भएको कुरो आइसकेको छैन, त्यसले गर्दा मैले आफूले अध्ययन गर्नु पाएको छैन। त्यसमा केही कुराहरू यो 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 भनेर क्राइटेरिया नै तोकिदिएको छ हेर्नुहोस्। र यसमा पहिलो चाहिँ नि त्यही देशको नागरिक, हेर्नुहोस् है, यसको प्राथमिकतामा त्यही देशकै नागरिक हुनुपर्ने। त्यो नागरिक पनि कस्तो भनेदेखि उच्च स्तरको सम्बन्ध राख्न सक्ने, आर्थिक हिसाबले सम्पन्न र व्यापार व्यवसायमा संलग्न प्रतिष्ठित व्यक्ति भनेर भनेको छ। हेर्नुहोस् यो क्राइटेरियामा यस्तो 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै जाँदाखेरि अब यस्तो छ, यसमा सुधार्न खोजिरहेको छ। त्यसले गर्दाखेरि यो त एउटा अवस्था हो। अब तपाईँहरूको आफ्नो कम्युनिटीको माग भनेको फेरि स्ट्रङ हुन्छ। यो भनेको कम्युनिटीले विश्वास गर्नु भनेको ठुलो कुरा हो हेर्नु। अनि अब म यी कुराहरू तपाईँहरूले भन्नुभएका कुरा प्लस यो पनि म महामहिमज्यूलाई ब्रिफ गरिहाल्छु। तपाईँहरू कम्युनिटीले गर्ने काममा रोमानियामा, म त रोमानियाको कम्युनिटीसँग एकदमै प्रभावित मान्छे है, एकदमै। मैले भेट्ने साथीहरूलाई कुनै पनि सङ्घ संस्थाको सङ्घका साथीहरूसँग कुरा गर्दाखेरि मैले उदाहरण चाहिँ यहीँको दिन्छु। यति मिलेको मैले धेरै कम छन्, सबै मिल्नुपर्छ भन्ने हाम्रो चाहना हो। तपाईँहरू मिल्दाखेरि दूतावासलाई पनि काम गर्न सजिलो हुन्छ। दूतावासले पनि दूतावासले तपाईँहरूसँगको सहकार्यमा विवादरहित तरिकाले आफ्नो उद्देश्यहरू इफेक्टिभ तरिकाले जनताहरूलाई सेवा गर्ने काममा हामी सक्छौँ, सफल हुन्छौँ। तपाईँहरू मिलेर बस्नु भएको छ, मिलेर बस्नुहोस्, झन् बलियो हुनुहोस्। नेपालीहरूको यहाँ यो ठाउँमा भाषाको कति जटिलता छ हेर्नुहोस् है, भाषा बुझ्दैन। अब विदेश भनेको चाहिँ युरोप छ, यहाँ आएर मान्छे अलपत्र पऱ्यो, दुःख पायो भने नर्भस हुन्छ, आत्तिन्छ, ओहो यस्तो ठाउँमा भन्ने हुन्छ। तपाईँहरू सहाराको रूपमा काम गर्नुभएको छ, गर्नुहोस्। मेरो सधैँ तपाईँहरूप्रति तपाईँहरूसँगको एकबद्धता मेरो छ। तपाईँहरूले जे कुरा मलाई दिनुभयो म एमआर साहबलाई सकारात्मक हिसाबले पेस गर्छु। त्यति भन्दै केही छ भने साथीहरूले भनौँ, मैले बिदा मागेँ।